सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो खबर सबैतिर प्रवाह गर्न आग्रह गर्छु। केही दिन अगाडि उहाँ र उहाँसँगै आफ्नो सानो बच्चा लिएर उहाँ सम्पर्कविहीन हुनुहुन्छ, दुईजना सम्पर्कविहीन हुनुहुन्छ, परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। उहाँको दाईको छोरा हो उहाँ सम्पर्कविहीन हुने।
हजुर, गोविन्द दाई हुनुहुन्न, भाउजू नि हुनुहुन्न।
दाई हुनुहुन्न? दाई भाउजू? दाई भाउजू हुनुहुन्न। आज आफ्नो घरको एउटा दाई भाउजू नभइसकेपछि झन् एउटा पीडामा उहाँ नै हुनुहुन्छ, त्यहीमाथि पनि छोरा सम्पर्कविहीन हुँदै गर्दा झन् पीडाका साथ अहिले खोज्न आउनु भएको छ।
हजुर, पाल्ने पोस्ने सब मैले गरेँ हो।
पालन पोषण सबै उहाँले नै गरेर हुर्काएको छोरा आज बच्चा लिएर सम्पर्कविहीन छ। कहाँ गयो, के गर्दैछ, केही हत्तोपत्तो छैन, खोजिदिनु पर्यो भनेर यहाँ आउनु भएको छ। उहाँ आदरणीय दाइलाई हजुरले कहीँ कतै देख्नु भएमा, यो तस्बिर देख्नु भएमा, तस्बिर देखिसकेपछि कतै भेट्नु भएमा खबर गर्न आग्रह गरेँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो झङ्काबहादुर कार्की।
झङ्कबहादुर कार्की।
हजुर, घर मेरो पाडघर बागलुङ, बागलुङ गलकोट पर्छ।
हजुरको घर?
अनि यहाँ लङ्कु, लङ्कु 4, भरतपुर 4।
भरतपुर 4 लङ्कु।
हजुर, लङ्कु।
हजुरको छोराको नाम?
गोविन्द कार्की।
गोविन्द कार्की। कति वर्षको?
हजुर, वर्ष त्यही 32-33 वर्षको हो।
32-33 वर्षको। सानो बच्चा कति वर्षको?
हजुर, 4 वर्षको।
4 वर्ष। के नाम हो बच्चाको?
हजुर, जियासा कार्की छोरी हो।
छोरी हो। कहिलेदेखि हिँड्नुभयो उहाँ?
14 पुस।
14 पुसको 14 गतेबाट।
हजुर, 14 गते, 11 दिन जति भयो।
आज 11 दिन जति भयो, केही हत्तोपत्तो छैन।
हजुर, केही अत्तोपत्तो छैन।
कहाँ कहाँ बुझ्नुभयो हजुरहरूले?
हामीले अब रूपन्देहीतिर अब यहीँ वरिपरि अरू उसको दाजुको साथमा बस्थ्यो। दाजुको साथमा त्यो एउटा केटी आएको रहेछ। त्यो केटीले त्यहीँ पकाएर खानिदिएको रहेछ दाजुले। दाजु दृष्टिविहीन छ, अनि त्यही पकाउने खानिदिने यस्ता उस्ती गरेर रहेछन्। अनि त्यसपछि जाँदाको दिनको सम्म मसित यहाँ टिभी फुटेज पनि ल्याएको छ क्यामेरा उसमा। अनि त्यो कस्तो हुन गयो, अब के भयो त्यो हामीले थाहा पाइयो। त्यहाँ केटी आएर बसेको छ अरे भन्ने थाहा पाइयो। थाहा पाएपछि हामीले फोन गरियो दाजु चाहिँलाई, उसलाई बाबु यहाँ कोही मान्छे आएको छ अरे, को हो के हो किन हो त्यहाँ कोठामा बसेको भनेको। उसले उसैको कोही मामा माइजू भनेर भनेको थियो। माइजू हो मेरो, जियासाको माइजू, जियासाको माइजू हो, कपडा उपडा धोइदिन बिचबिचमा आउनुहुन्छ भनेर भन्नुभएको थियो भन्ने हामीले सुनियो। अनि मसित फोन गर्न त अहिले मलाई फोन गर भनेर भनेको। त्यसपछि फोन पनि गरेन। त्यसपछि फेरि हामीले बेलुकी पत्ता गर्दाखेरि उनीहरू त्यहाँबाट गायब भइसकेछन्।
केही भन्न चाहनुहुन्छ छोरालाई?
छोरालाई मैले के भन्न चाहन्छु भने जता छौ, जे छौ, जे जस्तो अवस्थामा छौ, बुहारीले पनि आइदिए हुन्छ, कोही बात छैन, जे गल्ती भयो भयो, अब आऊ, सम्पर्कमा आउनुहोस्। अनि छोरीसित मेरो केही बात गराइदिनुहोस् न, अथवा कहीँ हुनुहुन्छ भनेपछि छोरी लिएर आउनुहोस्, म अझै पनि स्वीकार्छु भन्ने छोरी उसको छ।
के नाम रे छोराको?
छोराको गोविन्द कार्की हराउने।
हराउने गोविन्द कार्की सम्पर्कविहीन भएको आज 11 दिन भयो। सानो बच्चा लिएर हिँड्नु भएको छ। म जस्तो सुकै अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, सम्पर्कमा आइदिनुहोस्। आज परिवारले खोजिरहनु भएको छ। आफूले हुर्काउनु भयो, पढाउनु भयो, ठुलो मान्छे बनाउनु भयो, दाईको छोरा भनेर दाई भन्ने भन्दा आफ्नै त हो, सबै परिवार एउटै हो। त्यस कारण त्यही पीडाका साथ भेटाउनु पर्यो भनेर आउनु भएको छ। केही कमी कमजोरी हामीबाट भएको भए पनि म क्षमा चाहन्छु, तर तिमी घर सम्झेर आइदेऊ छोरा भनेर खोज्न आउनुभएको हो। उहाँलाई देख्नु भएमा, कसैले भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, सम्पर्कविहीन भएकाहरूलाई खोज्न सबैले प्रयत्न गरौँ। यो खबर सबैसम्म पुगोस्। नमस्कार।